यो हाहुको सरकार लाई देश जिम्मा लगाइदिएर हामी विदेश भाग्छौँ।
ठुला कुरा डाका राष्ट्रिय जेजीको डरले कट्टुमा मुतेर भागेको होस् नि, डाका नभाग्ने भनेको त म कुटाइ खाएँ तर भागिनँ यहाँ।
बिल्कुल।
ठुला कुरा गर्दो रहेछ यहाँ।
हामीले यो देश बनाउनु पर्नेछ। म भन्न चाहन्छु।
के भन्न चाहन्छ यार यो उखाने फेरि?
मौसम पनि सधैँ एकनासका रहँदैन।
कसरी भन्यो त मौसम सधैँ एकनासकै हुन्छ भनेर? कहिले काँचै होला, कहिले पाक्ला, पहेँलो होला, झर्ला, किरा लाग्ला, त्यति पनि भन्नुपर्नेछ त डाकाले यहाँ।
यस देशलाई शान्तिपूर्ण देश बनाउनु पर्छ।
मजाक गर्नुहुन्छ तपाईँ? जिस्किन खोज्नु भएको तपाईँ? चल्न खोज्नु भएको?
नेपालमा चाहिँ विकासको कुरा पनि गर्न पाइने।
ए डाका त्यहाँ चुप्प लागेर बस्न, तेरो कुरा अब कसैले पनि पत्याउने वाला छैन, बेकारमा भेट्लास् न मजाले त्यहाँ।
अब केपी ओली त भैँस्यान्नेमा गइगयो।
नेकपा एमाले को नेतृत्वमा सरकार बनेपछि जहिले पनि राम्रा कामहरू भएका छन्।
त्यही राम्रो काम गरेर त होला खोजी खोजी घर जलाएको यहाँ।
ठिक भन्नुभयो।
वाओ, दामी समाचार आएको छ। खरै हिल्टन होटल जलाएका छन्।
तेरी जिउलाई जला डाका खाएको होटल घर जलाउनु राम्रो समाचार हो। अब हामीले के गर्ने, कसो गर्ने, कसरी खाने यार यहाँ तँलाई पख डाका।
अरे कौन भौंक रहा है ये बदतमीज?
पैसा चाहिँ गाडेरै राखेका छन् भन्छ।
हो र?
होइन होला, के हो?
कसरी गाड्ने त्यो? पहिला कसले कसले ट्याङ्कमा गाड्यो भने?
लेकिन एक सेकेन्ड।
शेरबहादुर देउवाको पैसा
सब सही सहीको डलर हेर्नुहोस्, ल हेर्नुहोस्, आम्मामामा जताततै पैसा यार।
ए तपाईँले जिउलाई जला निकाल्छौ त्यो पैसा हो स्याउला होइन, त्यसरी नउडाउ त्यहाँ। हात्तेरी यार रोका त्यहाँ सामान। ए पखा यार, हात्तेरी बाटो खराब गरे यार। ओलीजी के गर्नु पर्यो यार?
नयाँ पनि देखिए केपी ओली बिनाको एमाले, एमाले बिनाको नेपाल चाहियो अरे उनीहरूलाई।
अरे त्यही भएर त तर घर चलाएको हो नि, त्यति पनि बुझ्दैनस् यहाँ। कस्तो डाका रहेछ यार यहाँ। तेरै सङ्गतले हामी पनि बर्बाद भयो यहाँ डाका।
समृद्ध नेपाल सुखी नेपाली भनेर पढाएको पढाइछु, पार्लियामेन्टमा पढाएको छु, सबैतिर पढाएको छु, यिनीहरूले भन्नै जान्दैन कहिले।
पढाइस् त आफै त 8 क्लासभन्दा माथि पढ्न सकिनस्, गफ दिन्छस् त्यहाँ।
ठिक भन्नुभयो।
अब मलाई बुढै देख्न मन छ भने त 20-25 वर्ष पर्खिनुहोस् न बाबा।
कति वर्ष अरे?
20-25 वर्ष।
तँलाई 20-25 वर्ष बुढो देख्न त माथि नै जानुपर्छ, म मात्रै देख्ने हो तँलाई बुढो त्यहाँ।
कतिपयलाई मेरो उमेरको चिन्ता छ, कतिपयलाई स्वास्थ्यको चिन्ता छ।
यत्रो छ चिन्ता, अस्ति जेजीले भेटेको भए जिउँदै चलाउँथ्यो डाका, फुर्ती गर्छ यहाँ।
जस्तो मेरो किडनी किन फेल हो भन्दाखेरि
हदभन्दा बढी रक्सी खाएर त होला नि त, पढ्दै नपढेर त होइन होला फेल भएको।
स्टन्ट गरेर देश बन्दैन, स्टन्ट गरेर देश बन्छ, स्टन्ट गरेर देश बन्छ।
ओलीको उखान टुक्काको पछि लागे त घरै जल्यो, देशै जल्यो, अझ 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 स्टारको कुरा गरिरहेछ लाज हरायो कि।
सोसियल मिडियामा भाँड भैलो गरेर उग्र बन्न एमाले सिकाउँदैन।
अच्छा।
एमाले राम्रा कामका प्रचार प्रसार गर्न युवा शक्तिको सदुपयोग गर्छ।
पछाडिबाट गरे।
मैले नेकपा एमालेबाट जब आबद्ध हुने निर्णय गरेँ, धेरैजनाले मलाई के भन्नुभएको थियो म तपाईँहरूलाई सुनाउन चाहन्छु।
707 6।
त्यसकारण मलाई एमाले मनपर्छ।
एमालेको अध्यक्षको कला क्षमता तारिफ गर्न लायक छ। मलाई राम्रो फकाउनु भयो, वामपन्थी पो मिल्न पर्छ काङ्ग्रेससँग। काङ्ग्रेसको हो।
म युवा नेता देखिनस्?
बिल्कुल बिल्कुल।
अहिले थाहा पाइस् केपी ओली कस्तो भनेर?
धेरै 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 धेरै। म लामा लामा मिठा भरोसापूर्ण सम्बन्धहरूबाट लट्ठ्याइ।
भनेपछि ओलीले उखान टुक्का सुनाएर लट्ठ्याएर धोका दियो।
बिल्कुल।
चोरमाथिको चण्डाल त तँ पनि होस्, तँलाई पनि लट्ठ्याइदियो यार ओलीले।
मिठो गरी भनेपछि होला त नि भनेर विश्वास गर्ने।
यो उखानकै विश्वास गरेर त म पनि बर्बाद भएँ, घरै जल्यो यार। यस्तो साथी त कुकुरलाई नै नपरोस् यार।
यही रियालिटी हो।
स्वर्ग र नर्क सँगै जाने ढुक्क।
हुनुहोस् भनेपछि त म त मक्ख परे।
पहिला जाने आइमाईको जसरी लम्बै परेछ नि, एकदमै गहिरो नै पुगिसकेछ। हामीलाई के मतलब, ठिक्क पऱ्यो त्यहाँ।
ठिक भन्नुभयो।
एमाले अटोमेटिक सिस्टममा चल्ने।
धेरै फुर्ती नगरे पनि भयो, तेरो किडनी त अटोमेटिक चल्दैन भनेपछि अनि तेरो एमाले चल्छ अटोमेटिक डाका लास भइसक्यो।
काङ्ग्रेस खतम भयो, काङ्ग्रेस बिग्रियो, काङ्ग्रेस काम लाग्दैन, मैले छोडेँ, अरूले पनि छोडे।
त उखानेको एमाले पनि सिद्धियो, माओवादी पनि सकियो, रासोपा पनि सकियो।
बिल्कुल। ठिक भन्नुभयो।
अब त
मजाक गर्नुहुन्छ तपाईँ, जिस्किन खोज्नु भएको तपाईँ, चल्न खोज्नु भएको।
अरे जिस्केको होइन भने यार, जे जे हो त्यो सबै कुरा तहस नहस गरिसके यार। विश्वासै नगर्ने भगवान् होस् त।
अनि चिन्नु भएन तपाईँहरूले।
होइन, को होस् न त डाका नचिन्नलाई।
म नेकपा एमालेको झोले हो।
झोले त झोले नै होस् नि त उखाने डाका, तर झोलामा के के बोक्छस् त्यो पनि भन्दैन यहाँ।
Giribandhu tea estate, Giribandhu tea estate.
अबे यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि।